स्टार्टिङमा अब तपाईँहरू धेरैजना चाहिँ नयाँ हुनुहुन्छ होला होइन, भर्खरै सुनेर आउनुभएको पनि हुनुहुन्छ होला होइन, के हो यो कसो हो भनेर। अब यसलाई धेरै अत्तालिहाल्न पर्ने अवस्था चाहिँ छैन। सबैभन्दा मेन कुरा भनेको तपाईँले आफ्नो कमिटमेन्ट, मैले सबैभन्दा पहिला हजुरलाई एबिसिडी लिएर आउनुहोस्। सबैभन्दा पहिला एबिसिडी भनेको यहाँनिर मैले खास किन यो कुरा गर्दैछु भन्दाखेरि सबैभन्दा पहिला तपाईँले आफ्नो गाउँघरतिर भन्छ नि दिल लगाउने भन्छ नि, भित्रबाट आउनु पर्यो। सबैभन्दा पहिला एटिट्युड पोजिटिभ ल्याउनु पर्यो। सकिन्छ, गर्न सकिन्छ, नसक्ने होइन, 5-7 महिना 1 वर्ष लाग्न सक्छ, म्याक्सिममलाई 2 वर्ष लाग्न सक्छ भन्ने खालको मेन्टालिटीले लिएर बी पोजिटिभ आउनु पर्यो। दोस्रो कुरो भनेपछि बिहेभियर चेन्ज गर्नु पर्यो, बानी बेहोरा सुधार गर्नु पर्यो। क्याम्पस पढ्नु भएको थियो योभन्दा अगाडि अथवा अन्य केही गर्नुभएको थियो भने त्यहाँ 2-4 घन्टा पढेर पनि पास गर्नुभएको थियो भने अब यहाँनिर सम्भव छैन, किन हजुरहरू जस्ता धेरै हुनुहुन्छ यहाँ मार्केटमा। त्यस कारणले गर्दाखेरि त्यसलाई छिचोल्नको लागि बिहेभियर चेन्ज गर्नु पर्यो। अर्को सी भनेको कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स। कमिटमेन्ट पनि गर्नु पर्यो, कन्टिन्युटी पनि पर्यो, कन्फिडेन्स विश्वस्त साथ पढ्नु पर्यो, सकिन्छ भन्ने हिसाबले आफूले आत्मविश्वासका साथ अगाडि बढ्नु पर्यो। अनि त्यसप्रति समर्पण भाव र निष्ठा, डेडिकेटेड हुनु पर्यो, डिभोटेड हुनु पर्यो। त्यो प्रति ओतप्रोत भएर समर्पित भएर लाग्यो भने पास पाइन्छ। यहाँ कोही एक्स्ट्रा खतरा होइन पास गर्ने मान्छे, केही देख्न पर्दैन, सबै पढेपछि पास भएर ठुला कुरा गर्ने हो। पास हुनुभन्दा अगाडि सबैले बाउको बिहा एकचोटि देखेकै हुन्छ होइन, देखेकै हुन्छ कि किन भन्दा।